समाजले पहिला लगाइदियो हाम्रो समाज पार्टी।
जाति भएर फर्किनु भयो हगि, तपाईँलाई बधाई, हार्दिक बधाई हगि, तपाईँलाई धेरै धेरै हार्दिक बधाई। अब तपाईँ कति 14 दिन बसिदिनुहोस् हगि, त्यहाँदेखि तपाईँ निक्लिँदा हुन्छ। र अरू फ्यामिलीहरू पनि उहाँहरूलाई पनि हामीले क्वारेन्टाइनमा राखेको छौँ, उहाँहरू पनि 14 दिन बस्छ। तपाईँको आजदेखि 14 21 दिन बस्नु पऱ्यो क्वारेन्टाइनमा ल, त्यहाँदेखि तपाईँ निक्लिन सक्नुहुन्छ। भाइहरू पनि 21 दिन बस्छ ल। तपाईँ जाति भएर फर्किनु भयो, सबै गाउँकोबाट तपाईँलाई बधाई।
बधाई, ल बधाई।
ल।
ल।
यहाँ भनेको छ,
ल आउनुहोस्।
हामी अगाडि जाउँ ल।
छिटै हिँड्नु, छिटै हिँड्नु, छिटै हिँड्नु।
क्ल्याप गरिदिने, क्ल्याप गरिदिने, क्ल्याप गर्ने, क्ल्याप गर्ने।
आपको बधाई हो भाई। हाँ। डरा दिया था पूरै।
के बोल्नुपर्छ उहाँलाई?
सन्देश, केही सन्देश दिनु चाहनुहुन्छ?
उहाँले पनि बोल्नुहुन्छ।
एकपल्ट बोल्नु।
अंकल जी कुछ संदेश देना चाहते हैं औरों को?
वहीं से बोलिए, बोलिए, बोलिए।
वहीं बोल दे, वहीं से
ये कोरोना से किसी घबराना नहीं चाहिए और इसको बर्दाश्त करने का हिम्मत रखना पड़ेगा आप लोग सब लोग को। ये कोई इतना खराब नहीं जितना हम लोग सोचते हैं, लेकिन जो भी ये बाहर से आते हैं उनको स्वच्छता की नज़र से एक चेकअप करवाना चाहिए।
ठीक है,
हाँ,
बड़ी मार
ले ले जा, ले जा,
ले लीजिए।
प्लिज
घर ले जा,
कोअपरेट गरिदिनुहोस्।
भीतर लेके जाना।
अनुज, आप कुछ कहना चाहते हैं?
हम यही कहना चाहते हैं कि आप लोग तपाईँहरू सबैलाई यति भन्नु चाहन्छु, प्यानिक चाहिँ नगर्नुहोस् होइन। अन्त अलिकति के भन्छ, जो फ्यामिली मेम्बर्सहरू हुन्छ रिपोर्टिङ गर्दाखेरि तपाईँले अलिकति याद गरिदिनुहोस् होइन, किनभने त्यसको रिपर्कसन के हुन्छ भनेर हामीले बुझिरहेको छ। फ्युचरमा चाहिँ अरू फ्यामिलीसँग चाहिँ त्यस्तो नभइदोस् भने चाहिँ हामी तपाईँहरूसँग रिक्वेस्ट गर्छौँ है। तपाईँहरूको जति अथोरिटिजहरू छ बसेर एकचोटि तपाईँहरू सल्लाह गरिदिनुहोस् कि कुन चाहिँ हिसाबले चाहिँ हामीले रिपोर्टिङ गर्दा चाहिँ राम्रो हुने, किनभने हामीलाई पनि अब कतिवटा प्रब्लम फेस गर्नु पर्यो है। त्यस्तो चाहिँ फ्युचरमा चाहिँ नभइदोस्, त्यसको लागि चाहिँ हामी रिक्वेस्ट गर्छौँ तपाईँहरूसँग होइन।
समाजको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नुभयो?
चानबारी समाजको लागि चाहिँ तपाईँले के भन्नु?
अनि चानबारी समाज उहाँहरू एकदमै राम्रो गर्नुभयो, जहिले उनीहरूले चाल पाउनुभयो, उनीहरूले एकदमै हेल्प गर्नुभयो हाम्रो होइन। आएर जति प्रोटोकल छ उनीहरूको उनीहरूले फलो गरेर जति छ हामीले हाम्रो हेल्प गर्नु नै भएको छ। हामी खालि रिक्वेस्ट गर्नु चाहन्छौँ कि मिडियालाई चाहिँ अलिकति चाहिँ तपाईँहरूले अलिकति रेस्पोन्सिबली भएर चाहिँ गरिदिनुहोस्, रिक्वेस्ट छ मेरो तपाईँहरूसँग, त्यति खालि हो।
सबैजनालाई। र today I am very very happy that my grandfather is back. मैले लाइक The only message I would like to give is, please, please don't be insensitive towards corona patients, because they are going through so much, I know. Moreover, I would like to give a huge shout out to each and every person who supported because you don't know what the family is going through. They are going through really tough times, I know. And instead of, you know, and I think there should be like, a lot of, I don't know what to say. I'm so overwhelmed right now. I want to just say thank you to each and every one of you. And I also want to say this message that I know what people have gone through. To all the corona patients, I want to say this. If you are feeling scared of the people, you please text me, just send me one message on Facebook or Instagram. I will be there to help you. I will talk to you. Please don't feel like, some like, pressurized by the society. Please, please, thank you so much.
अनिलजीले नै गर्नु।
ए, उहाँ चाहिँ बिजुरकै बासिन्दा हुनुहुन्छ, उहिल्यैदेखि बस्नु भएको हो। त्यति नै भन्नु।
होइन, कति नम्बर वार्डमा बस्नु?
हाम्रो 15 नम्बर वार्डमा बस्नुहुन्थ्यो
तपाईँ चाहिँ
अच्छा।
बिजुकमा।
समाजको को हुनुहुन्छ?
अब म त गाउँमा हेर्दा यसो हेरचाह गर्छु के कता।
अच्छा, उहाँ रिकभर भएर आउनुभयो नि है, उहाँलाई चाहिँ अब चाहिँ कस्तो प्रकारले तपाईँहरूले?
हजुर, त्यो त थाहै थिएन हामीलाई। होइन, हामीलाई त थाहै थिएन। उहाँ त उताबाट सिधै यता आउनु भएको थियो नि त चानबारीमा, पछि पो चाल पायो हामीले त।
होइन, आज रिकभर भएर आउनुभयो नि है, उहाँलाई अब।
हजुर, उहाँ छोरीले फोन गरेर उहाँ हामीलाई बोलाउनु भयो, हाम्रो वार्डको दिदी तपाईँ आइदिनुहोस् भनेर चाहिँ त्यहाँदेखि आएको।
यहाँलाई ज्ञातै छ यो कोरोनाको जुन चाहिँ वैश्विक महामारी थियो हगि, चानबारीमा अचानक एकजना बुजुर्गलाई लाग्यो भन्ने पर्यो र गाउँ डल्लै नै प्यानिक भयो। त्यति बेलाको अवस्था भिन्दै थियो र हामीसित काम गर्ने भाइहरू हुनुहुन्छ, एउटा सदर थ्रीको सर्भिलेन्स ग्रुपै बनाएको छ होइन, त्यसले काम गर्दैछ। घर घरमा आएर बाहिरतिर आएर बस्नुहुन्छ, उहाँहरूलाई हामी क्वारेन्टाइनमा राख्दैछौँ होइन। त्यसले गर्दाखेरि धेरै सेफगार्ड हुँदैछ, सोसियल डिस्टेन्स मेन्टेन हुँदैछ। हामीले सबै प्रोटोकलहरू, गभर्मेन्ट प्रोटोकलहरू हामीले फर्म गर्दैछौँ। तर हामी एउटा यो पनि सन्देश दिन चाहन्छौँ, जो जसको घरमा पनि नयाँ मान्छेहरू आएर बस्नु भएको छ, उहाँहरूको as a citizen of Darjeeling यदि त्यो प्रकारको कुनै पनि प्रकारको घटना नहोस् भनेर भन्नुहुन्छ भने चाहिँ they have to inform the surveillance committee. अस्ति त्यही मात्रै भएको एउटा सानो भुल बुझाबुझ मात्र हो। आज उहाँ जाति भएर फर्किनु भयो। हामी होल वार्ड नम्बर 26 हामी समाजहरू सबै खुसी छौँ, हामी सर्भिलेन्स कमिटी सबै खुसी छ र उहाँहरूलाई एउटा सुझाव, हामी 21 दिन उहाँहरू क्वारेन्टाइनमा एज पर the protocol हामीले बनाएको होइन, गभर्मेन्ट प्रोटोकल, उहाँहरू 21 दिन बस्नुहुन्छ र त्यस पछाडि उहाँहरू निक्लेर हिँड्नु सक्नुहुन्छ। उहाँको जसो जाति भएर फर्किनु भयो, उहाँले एउटा सुसन्देश के दिनुभयो भनेर भन्दाखेरि त्यत्रो वृद्ध मानिस भएर पनि उहाँले जुन प्रकारले कोरोनालाई एउटा विजय गरेर फर्किनु भयो, त्यो चाहिँ एउटा सारा मानव जातिको निम्ति चाहिँ एउटा ठुलो सन्देश हो। किनभने यो रोग जुन चाहिँ छ, यो रोगलाई जित्नु सकिँदो रहेछ भन्ने चाहिँ हामीले जान्यौँ। Provided we have to be very much careful, we have to follow all the government protocols. र अस्ति कुनै पनि भुल बुझाबुझी भएको छ भने हामी क्षमा त होइन, तर त्यो that was our duty. र भविष्यमा पनि यही प्रकारको कुनै पनि काण्डहरू नहोस् हगि। र यति भन्दै उहाँको दीर्घायुको र उहाँको सबै फ्यामिलीसितै हामी छौँ भन्ने कामना गर्दै यति मेरो दुई शब्द यतिमै सक्छु। Thank you very much.
नमस्ते, मेरो नाम अनिल गुप्ता हो।
Okay.
उहाँ मेरो ससुरा हुनुहुन्थ्यो।
मैले तिम्रो सुनेँ कि, सुन, त्यो that was we were also panic that we knew that होइन, he is just like my brother, we used to work together होइन, that we had to come over here.
खास विशेष त के हो भयो भन्दाखेरि अलिकति मिसकम्युनिकेसन समाजसँग। आज म चाहिँ एउटा social worker पनि हो, अन्त म केवल कोभिड पेसेन्टहरूलाई पनि मैले गाइड गर्छु कहाँ लानुपर्छ के लानुपर्छ भनेर। so म चाहिँ त्यो काम गरिबस्छु with the help of Vikram Rai र उसको secretary सुशील काम गरिरहन्छु। हाम्रो केही इन्टेन्सन थिएन यो समाजलाई हर्ट गर्नु वा बाइपास गर्नु या समाजभन्दा उच्च हुनु भनेर।
हो, you didn't know that he was in quarantine for 7 days.
हामी समाजलाई मान्छ, हामी पनि सामाजिक प्राणी, हामी समाजले पनि मान्छ।
Actually, we knew he had to
तर अलिकति मिसकम्युनिकेसन के समाजमा हामीले
दाजु अलिकति ल एकैछिन है।
he didn't get to
information दिउँ भन्दा भन्दा पनि दिनु सकेन टाइममा। त्यसको लागि हामी समाजलाई, ग्राम सङ्गठनलाई पनि अलिक माफी माग्नु छ र चानबारी सरकारलाई पनि माफी माग्नु छ।
something happened, nothing is there. We all are working. Don't feel anything.
तर हामीले जे छ प्रिकसन पुरै फलो गर्दै थियो। हामी जुन दिन म बाबाले लिएर आएको थिएँ सिलगढीदेखि, मैले क्वारेन्टाइनमा राखेको थिएँ।
तर अब उहाँ सिनियर सिटिजन हुनुहुन्छ भनेर चाहिँ मैले भनेको थिएँ, बाबा किन एकताल टेस्ट गरिहाल्नुहोस् न। अन्त त्यो चाहिँ मलाई अलिकति मेरो जिटिएमा साथीहरू छ, उनीहरूले गाइड गरेर बाबा आएको छ टेस्ट गराइहाल्नु। ऊ सिम्टोमेटिक्सहरू केही थिएन, केही सिकनेस केही थिएन, बिमार सिमार केही थिएन। हामीले पनि उहाँलाई थ्रु जिटिएको विक्रम राई थ्रु नै अपोइन्टमेन्ट लिएर तिन भाइ तिनजना गएको टेस्ट गराउनु। तर हाम्रो चाहिँ विचार थिएन कि टेस्ट गराउनु, उहाँ खालि टेस्ट गराउनु। हामी तिनजनाले आफै टेस्ट गरायो। टेस्ट गराउँदै चाहिँ 3 दिनपछि रिपोर्ट आयो कि हामी नेगेटिभ छ भनेर। हामी खुसी थियौँ, ठिकै छ नेगेटिभ छ, अब ढुक्कै भयो भनेर बसेको थियो। तर 2 दिनपछि चाहिँ अब फोन आयो अचानक बिहान कि पोजिटिभ भएछ भनेर। हामी सबै अत्ताल्यो, ट्रमामा थियो, ला के भयो कसरी भयो, अब त नेगेटिभ भन्यो, फेरि पछि पोजिटिभ भन्यो। अन्त हाम्रो गाउँ समाजमा पनि अत्ताल्नु थाल्यो। अब नेचुरली अत्ताल्छ, हामी अत्ताल्छ। म अब लकडाउन पिरियडमा घरको बाहिर निक्लेन, 2 दिनमा त्यतिकै बसेँ। अन्त यो यस्तो आउँदा एकैचोटि घरमा प्यानिक नै भयो। तर हामी पनि अब सिक्नुपर्ने रहेछ, जान्नुपर्ने रहेछ, यो रहेछ त्यत्रो ठुलो होइन रहेछ। अलिक मान्छे अलिक स्ट्रङ छ भने आफ्नो सिस्टम मेन्टेन गर्यो भने चाहिँ लड्नु सक्दो रहेछ। अन्त त्यही भन्दा भन्दा पनि मैले पनि यो पनि हेरेँ कि अब जुन दिन बाबा लानुभयो सिलगढी, सिलगढी लगेर एक दिन बस्यो, अलिकति खानासाना दियो,
भाइ, एकैछिन ल भाइ।
खानासाना दियो र अलिकति प्यारासिटामल ट्याब्लेट भिटामिन दियो। अन्त नेक्स्ट डे टेस्ट गरेर डिस्चार्ज गरिहाल्यो। त्यसो मैले यसो बुझ्दाखेरि यहाँदेखि नै उहाँ नेगेटिभ भएर नै जानुभएको रहेछ, किनभने त्यहाँ गएर खाना खायो, टेस्ट गर्यो, नेगेटिभ भनेर पठाइदियो।
त्यही दिनै रिपोर्ट स्वाब टेस्ट चाहिँ त्यही दिन गरिएको हो?
हजुर, त्यो दिन होइन, एक दिन बादमा एक दिन राख्यो, next day swab next day swab test गर्यो।
next दिन है।
अन्त बेलुका नै त्यही दिन नै डिस्चार्ज गरिदियो, हिजो राति नै गरिदिएको कि हामी त्यहाँ सिलगढी होटलमा राखिदिनु भएको थियो राति। सो बिहानै उहाँलाई आउनु भन्यो, राति असुविधा थियो, 10 बजी नै जा भनेको थियो, कहाँ लानु भनेको थियो, त्यस आउनुभयो। बाबा हेल्दी हुनुहुन्छ, केही प्रब्लम छैन। किन हामीले फोनमा बात मारेर राम्रै बात मार्नुहुन्छ। हामी पनि सोच्न किन भएको, त मैले एउटा रियलाइज गरेँ, एसिम्टोमेटिक जो हुन्छ नि उनीहरूलाई चाहिँ नटेस्ट गरेको राम्रो, जबसम्म सिम्टम्स नआएको क्या, because panic हुँदो रहेछ क्या। अब अलिकति अवेरनेसले पनि अलिक काम बिग्रिँदो रहेछ जस्तो लाग्यो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई यति हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो। अन्त समाजलाई पनि धेरै धेरै धन्यवाद, सन्दीप दाजुलाई धेरै, उसले पुरा उहाँले हाम्रो साथ दिनुभयो। चानबारी समाजले यस्तो घडीमा हाम्रो मनोबल माथि राखिदिनु भयो, बुझिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म कहिले बिर्सिँदिनँ। Very very much thank you.
Dudhnath Prasad है, एउटा 83 इयर्स पुग्नु भएको व्यक्ति आज कोरोना पोजिटिभ आएर पनि उहाँ एडमिट भएर पनि फाइट गरेर पनि बिमारीलाई हराएर पनि आज घर आइपुग्नु भयो। र यो हामी चानमारी समस्त चानमारी ग्राम सेवा समिति, हाम्रो समाज, हामी सबै एकदमै खुसी छौँ र उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। र यो कोरोनाले यो आज 83 इयर्सको एउटा बुजुर्ग यसरी जाति भएर आउनु चाहिँ यो चाहिँ समस्त मानव जातिकै लागि यो एउटा खुसीको सन्देश हो। र एउटा सबैले थाहा पनि पाए यो बिमारी त्यति साह्रो उयो पनि होइन रहेछ, जाति हुँदैछ। त्यो फेरि हाम्रो यो बङ्गालमा त तपाईँको रिकभरी रेट पनि धेरै राम्रो छ। र सबैलाई म त्यही सन्देश दिन चाहन्छु कि यस्तो प्यानिक चाहिँ नहुनुहोस्, जाति पनि हुँदो रहेछ। र यो कतिवटा तपाईँको आइसिएमआरको गाइडलाइन्सहरू फलो गर्नु पर्यो, हातहरू हामीले सधैँ धोइरहनु पर्यो है, अलिकति सोसियल डिस्टेन्समा हामी बस्नु पर्यो। तर यहाँ सोसियल डिस्टेन्समा बस्दाखेरि यहाँनिर अहिले चाहिँ हाम्रो समाजमा अलिक सामाजिक भेदभाव भएको जस्तो यस्तो कतिवटा चाहिँ नराम्रो हुँदैछ हाम्रो समाजमा। र यसले चाहिँ अब राम्रो सन्देश जाओस् कि एउटा 83 वर्षको बुजुर्ग व्यक्ति पनि जाति भएर आउनु सक्छ भने सबै नै जाति हुन्छ यो बिमारीबाट भन्दै धन्यवाद दिन्छु।